लागिरहेको परिवेशमा अब तिनीहरूको विकल्प हामीले खोज्नै पर्छ।
अब देशमा यो जुन सत्ता कब्जा
सन्देश यहाँहरू मार्फत आम देश विदेशमा बस्नुहुने यो देशलाई
आज श्रमदान गर्नको लागि म यहाँ उपस्थित भएको छु। धन्यवाद।
नमस्कार, धरान अनलाइन मिडियामा बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी शनिबार धरानको बृहत श्रमबार र अहिले म यो धरान 18 यो ग्रिन टी अगाडि रहेको छु र धेरैभन्दा धेरै यहाँ भिडभाड देखिराख्नु भएको छ। यो चाहिँ रहेको छ आज श्रमदानमा जानको लागि तयारी अवस्था माया धराने बेसार कोसेली घरसँगै यो तल्लो साइडमा श्रमदाताहरूको उपस्थिति भेला र अहिले यो पर्खाइ रहेको छ। यहाँ अहिले गाडीको जहाँसम्म मलाई लाग्छ बस रेडी भइसकेको छ अगाडि र तयारी पनि भइसकेको छ। जाने जाँदै हुनुहुन्छ भने अहिले म छु यो ग्रिन टी अगाडि। ग्रिन टी अगाडि पनि श्रमदाताहरूको यो उपस्थिति, श्रममा जानको लागि तयारी सबै उमेरको नै। र आज शनिबार चाहिँ धरानमा श्रमको यो मेला पनि भन्न चाहन्छु म चाहिँ। श्रमको मेला मा यो सबैजना उपस्थित हुनुहुन्छ। यहाँ दिनेश दाई, राम दाई, अहिलेको अवस्था यो बाटो एकदमै भिडभाड भएको कारणले गर्दा पनि यहाँ रेखदेख गर्नका लागि उहाँहरू अलर्ट हुनुहुन्छ। यहाँ श्रमदानको लागि रेडी भइरहँदा यहाँ दाताहरू पानी होइन, चामल, बेल्चा सहित यहाँ उपस्थित भइसक्नु भएको छ। कहाँबाट भनेर अहिले म अवश्य पनि यहाँ जोड्ने नै छु।
यो गाडी उता घुमाइराख्नु पर्छ,
अहिले यहाँ श्रमदाताहरू यो गाडीमा जाँदै गरौँ भन्ने कुरा पनि आइरहेको छ। यो अगाडि धेरैभन्दा धेरै सानो गाडीहरू सँगै बस रेडी अवस्थामा। अहिले चाहिँ यहाँ एकदमै नयाँ अनुहार देखिरहँदा उहाँ यहाँ नजिकको जस्तो लागेन। नमस्कार, तपाईँहरू कहाँबाट हो?
नमस्कार, राधे राधे। म चाहिँ
हजुर,
सुदूर, एकदम सुदूर पश्चिम जुन महाकाली र महाकालीबाट आएको हो। यहाँ चाहिँ हाम्रो यो एउटा के अरे सक्षम राष्ट्र निर्माण गर्नुपर्छ। अब अहिले राष्ट्र अलि उँधो गतितिर लागेको बनेको अवस्था देखेर हामीले यो अभियान चलाउनुपर्छ र देशमा के अरे हर्क साम्पाङ मेयर साहब, धरानका मेयर साहब जस्तो व्यक्तित्व यो समाजबाट उत्पन्न गराउनुपर्छ, गर्नुपर्छ भन्ने हाम्रो थियो। र मेयर बालेन शाह र मेयर के अरे हाम्रो गोपी हमाल जस्तो मान्छे देशमा आइदियो भने देश अलि सक्षमतिर आउँथ्यो कि, विकास हुन्थ्यो कि, देशमा जनताहरू बाहिर जानुबाट रोकिन्थ्यो कि, अरे जनता यहीँ आफ्नै देशको माटोमा चाहिने काम गरी खाने अवस्था हुन्थ्यो कि हुन्छ कि भन्ने हाम्रो उद्देश्यले यो महाकाली मेचीको अभियान लिएर हामी चाहिँ 12-15 जना, 15 जनाको हामी टोली यहाँ चाहिँ यो सन्देश लिएर सबै 77 जिल्लामा यो म्यासेज सबै जनताहरूलाई पुगोस् र अबको दिनहरूमा, अबको 10 वर्षमा देशमा
र सम्पूर्ण हाम्रो पत्रकारज्यूहरू अब हाम्रो सहकार्य सबैलाई आइदिनुहोस्। विशेष गरी आज हाम्रो कर्णाली र कर्णालीबाट विशेष हाम्रो स्वतन्त्र एकता महाकाली मेची यात्रा भनेर 2082 हाम्रो प्रेम सर, उहाँको टिमलाई पनि हार्दिक हामी यहाँ स्वागत चाहन्छौँ।
यिनीहरूले नेताले भनेको स्विजरल्यान्ड त अबका युवाहरूले र समाजसेवा गर्न सक्ने क्षमता भएका र बुद्धिजीवी वर्गबाट
र सुदूरपश्चिम प्रदेशबाट सरहरू
वर्गका चाहिने पढे लेखेका इन्जिनियर, डाक्टर यिनीहरूले पनि आफ्नो यो देश बनाउनको लागि सबैले होमिएर राम्रो काम गर्ने नियतले आफ्नो के अरे यो स्वार्थभन्दा माथि उठ्ने जुन नेताले भने त्यो स्वार्थ मात्रै रहेछ। अब आउने जनताले कस्तो नेतालाई दिने भने चाहिँ स्वार्थभन्दा माथि उठेर काम गर्ने र लोभी लालची नभएको, अहङ्कार नभएको त्यस्तो व्यक्ति छान्नको लागि यो अभियानले सफल हुन्छ भन्ने हामीलाई आशा लागेको छ र जनताहरू पनि त्यस्तै किसिमको आतुर भएका छन्। अब हामीले राम्रो उम्मेदवार छान्नुपर्छ, जनता सब सचेत हुनुपर्छ, कुनै पनि पार्टीको झोले नभएर नेपालको झन्डा समाएर हामी नेपाली हौँ भन्ने मात्रै गर्यो भने सायद देश राम्रो हुनसक्छ भन्ने हाम्रो चाहिँ नि लक्ष्य हो। अब
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
मेरो नाम भीमबहादुर बोहरा हो। म चाहिँ कैलाली गोदावरी नगरपालिकाबाट मैले यो अभियन्ताको प्रतिनिधित्व गर्दै हामी यहाँ आइपुगेका छौँ। यो सुदूर को महाकाली मेची यात्रा को अभियन्ता हो म चाहिँ।
र यो पहिलोचोटि हो तपाईँहरू यहाँ?
म चाहिँ यो
मणिकुमार सर कहाँ हुन्छ? मणिकुमार सर यहाँ सहयोग कार्यक्रम सुरु भइसक्यो।
पहिलोचोटि यहाँ आएको हो।
मणिकुमार
र पहिलोचोटि आज श्रममा पनि जोडिँदै हुनुहुन्छ।
आज यो हाम्रो यो धरानको चाहिँ के अरे योजना छ, श्रम काम गर्ने यो जुन ठाउँ योजना छ त्यो ठाउँमा हामी श्रम गर्ने हाम्रो पनि
3 विक्रमजी, 3 विक्रमजी कहाँ हुनुहुन्छ? मणिकुमार सर
लक्ष्य छ र यो लक्ष्य देशभरि यहाँको जस्तो यो धरानको जस्तो मेयर साहबले जुन काम गरेको छ यसको म्यासेज देशैभरि पुगोस् र सबै जनताहरू यस्तै यस्तै पारिश्रमिक हुन् र भन्ने चाहिँ हाम्रो माग चाहिँ हाम्रो चाहिँ चाहना छ।
आउनुलाई यहाँ हाम्रो कार्यक्रम सुरु हुन आइसकेको छ।
हस्, धन्यवाद है।
धन्यवाद।
अहिले भने उहाँहरू
लाइनमा बसिदिनु पर्यो। आज यो
यति टाढाबाट आउनु भएको छ। अब यहाँ हामी जोडौँ सहयोगसँगै उहाँहरूको यहाँ उपस्थिति बारे यहाँ थप जानकारी।
2082 साल 5 महिना 21 गते होला, 21 गते शनिबारको दिन श्रमदान सदा हाम्रो श्रमदान तबसम्म यो श्रमदान चलिरहने बाचा राख्दै यहाँ उपस्थित सम्पूर्ण हाम्रो मेयर साहब लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र देश विदेशबाट हेरिरहने मिडिया कर्मीज्यूहरू र पश्चिमबाट महाकालीदेखि मेचीसम्म आउने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मेरो एकमुष्ट सेवा हो भन्न चाहन्छु। सेवा हो। मैले किन भुइँ ढोगे भन्दाखेरि यही माताले हामीलाई जन्म दियो, यही माताले हामीलाई लड्नु सिकायो, तर के गर्नु देशमा बाहिर भगाउनु सिकायो। यही नै मलाई दुःख लाग्छ। यसले गर्दाखेरि अब हामी त्यसरी विदेश जानुभन्दा पनि यो देशको माटोलाई छोएर विकास गर्नुपर्छ भनेर हाम्रो मेयर हर्क साम्पाङज्यूले पाइला चालेकोमा हामी अगाडि बढ्छौँ, बढ्छौँ। के गर्छौँ? बढ्छौँ, बढ्छौँ। यसै कार्यमा आदरणीय सुन्नुहोला, आज हाम्रो पश्चिम महाकालीदेखि मेचीसम्म उहाँहरूले चाहिँ यो के अरे देशमा एकदम कहाली लाग्दो, दुःख लाग्दो, एयरपोर्टमा जाँदा पनि नेपालीलाई घिन लाग्दो यस्तो खालको भावना भएको हुनाले अब त्यस्तो खालको हुनु हुँदैन। यो के अरे तपाईँको 3 करोड जनतामा 1 करोड मान्छे चाहिँ तपाईँको बाहिर विदेश गएर भौतारेर उनीहरूको परिवार यहाँ विलास भएको देखेर उहाँहरूको यो यात्रालाई हामी सफलताका पूर्वक हामी यो धरानमा स्वागत गर्दै म उहाँकोबाट चाहिँ सामान ल्याउनु भएको छ। यो सामान चाहिँ हामी सट्टापट्टामा पुगेका छौँ अहिले सट्टापट्टामा। उहाँहरूको मात्रै लिने होइन, हामी पनि दिएर यो बेलचाले गएर उहाँ खनोस्, खन्नुपर्छ। हाम्रो धरान मात्रै होइन, पूर्व मेची काली सबै खन्नुपर्छ भनेर यो हामी सन्देशमूलक आज उहाँहरूले हामीलाई 3वटा बेलचा 2टा गैँती दिनुभएको छ र हामी पनि यहाँबाट त्यसको बदलीमा 2टा गैँती बेलचा चाहिँ दिन लागेको छौँ। कताको हाम्रो दिनेश, दिनेश कताको? ल दिनेश नभए पनि दिनेश, यो बेलचा चाहिँ होइन तपाईँले दिनु, यहाँ त म कराउँदैछु नि। यो बेलचा चाहिँ हाम्रो यहाँ उताबाट गर्ने पहिले, ल ल तपाईँहरू त्यहाँ छ।
ल, अहिले यो बेलचा
यो धरानलाई दिएको र हामी धरानबाट पनि तपाईँहरूको ठाउँ खन्नुपर्छ, खन्नै पर्छ भनेर चाहिँ सन्देशमूलक हामी पनि यहाँ बेलचा दुईटा दिनेश उहाँलाई हस्तान्तर गरिदिनुहोस्।
लिएर आउनु भएको छ।
ल खन्नै पर्छ, जोरदार ताली धरानवासी, उहाँहरूले पनि खन्नुपर्छ होइन? त्यसै कारणले अब यस पछाडिको जति पनि यहाँ आएको खाजाहरू, हामीलाई पैसा होइन खाजा आउँछ, तर यो खाजा खाएको कुरा नगरिदिनु होला, पाप लाग्छ।
काम गर्ने मान्छेलाई खानु त पर्यो नि। त्यसले गर्दाखेरि खाजा आएको छ। यो खाजाको हरेक विवरण चाहिँ हाम्रो यता दिनेशजीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दाजु दत्त कुमारज्यू धन्यवाद। र उपस्थित सम्पूर्ण नगर प्रमुखज्यू, टाढाबाट हामीसम्म जोडिनको लागि आउनुभएका हाम्रा श्रमदाताज्यूहरू र मिडियाका साथीहरू, उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरूमा म दिनेश मान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूप्रति हजुरहरूले गरेको सहयोग सपोर्ट हामीले बुझिसकेका छौँ, हामीले देखिसकेका छौँ। हाम्रो कामहरू पनि हजुरहरूले देखिसकेर हामीलाई सम्झिनु भएकोमा यहाँलाई वान्स अगेन धेरै धेरै धन्यवाद। आज हामी के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुराहरूमा धेरै मैले लामो कुरा बोल्न चाहिनँ। आज श्रम दिन हो, त्यस कारणले गर्दा हाम्रो नगर प्रमुख जो हतारिसक्नु भएको छ, हतारिएको छ, उहाँ फेरि पुग्नु समय लाग्छ। त्यस कारणले गर्दाखेरि आज धेरै म लामो कुरा बोल्न चाहिनँ यहाँहरूप्रति र म सरासर हाम्रो दाताज्यूहरूको नाम वाचन गर्न गइरहेको छु।
सरी
मणिकुमार अनेम लिम्बू, धरान 8, हाल पारुहाङ चोक, हाल हङकङबाट आउनुभएको छ हाम्रो आदरणीय दाजु। उहाँले हामीलाई 100 पन्जा दिनुभएको छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद। यहाँलाई सदा यहाँको फ्यामिलीलाई सुम्दिमा पारुहाङले सदा आशीर्वाद दिइरहनु भन्न पनि म यहाँ चाहन्छु। त्यसै गरी धरान 11बाट हुनुहुन्छ नर्मु शेर्पा, उहाँले दिनुभएको हामीलाई चामल 2 बोरा दिनुभएको छ, पानी 10 कार्टुन। यो चाहिँ उहाँको आफ्नो नाति यहाँ हुनुहुन्छ, उहाँ रिङछेन शेर्पाको शुभ जन्मदिन परेको कारणले गर्दाखेरि यहाँलाई शुभ जन्मदिनको धेरै धेरै धन्यवाद छ, आशीर्वाद छ। राम्रो पढ्नु, बाबुआमालाई चाहिँ साथ सपोर्ट गर्नु, पुर्खालाई मान्नु भन्दै यहाँलाई सुन्दैमा पारुहाङले आशीर्वाद दिइरहनु भन्न पनि यहाँलाई चाहन्छु। त्यसै गरी हामीलाई सदा हरेक श्रममा पनि हाम्रो श्रमदाता दिनु ज्यू हुनुहुन्छ विक्रम राईज्यू, उहाँ चाहिँ धरान 5मा हुनुहुन्छ, तर उहाँ अहिले आफ्नो बसोबास धनकुटाबाट आएर हामीलाई जम्पर ठुलो 2 पिस दिनुभएको छ। यो पनि यहाँलाई, उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई पनि सुम्दिमा पारुहाङले।
सदा आशीर्वाद दिइरहनु भन्न पनि म चाहन्छु, भन्न चाहन्छु। र अब हाम्रो यी माइक पनि यस्तै हो, कोही कोही बेला टेक्निकल कुराहरू बिग्रिहाल्छ। म अलिक ठुलो स्वर त ठुलै छ र पनि यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु के अरे यहाँहरूको उपस्थिति नै हाम्रो सम्पत्ति हो। हामीले यतिसम्म मेयर हर्क साम्पाङ आइसकेपछि हाम्रो यही हो, हाम्रो तपाईँहरू नै हाम्रो सम्पत्ति हो। तपाईँहरूले नै हामीले साथ सपोर्ट दिएर हाम्रो हरेक प्रोजेक्ट धरानको सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो धरान सफल हुनुमा हरेक श्रमदाता दाताज्यूहरूको ठुलो हात छ। यहाँहरूलाई हामीले कहिले पनि भुल्न सक्दैनौँ। धरानले इतिहासमा भुल्ने छैन भन्दै मेरो आज धेरै बोल्न म चाहिनँ। र अब हाम्रो तिलविक्रम दाजु, हाम्रो यो होइन, हाम्रो दाजुको एउटा आज मेयर साहबको के अरे उमा एउटा गीत दाजुले आफ्नै नै शब्द आफ्नै ऊ गरेर गर्नुभएको छ, त्यो पनि यहाँ आज विमोचन हुने भएको छ।
सुवर्ण शब्द
त्यस कारणले गर्दा नगर प्रमुख आउनुहुन्छ, त्यस पछाडि यो विमोचनको कार्यक्रमहरू चाहिँ नगर प्रमुख उपस्थित भएपछि मात्रै गर्ने यहाँ जानकारी गराउन चाहन्छु।
म कर्नेल माधव सुन्दर खड्का हजुर, नेपाली सेनाको कर्नल मेरो तर्फबाट दुई बोरा चामल म दान गर्न
हजुर ए हजुर
प्याकिङ भएर गइसक्यो अरे।
चाहन्छु र म आफै पनि आज श्रमदानमा जाँदैछु हजुर।
ए हजुर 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 हजुर। अब यो के आजको यो श्रमको बारेमा र हामीले गरेको काममा र उहाँको हाम्रो कर्नल साहबको दुई शब्द राख्ने म हार्दिक अनुरोध
हस् हस् हस्, हुन्छ हुन्छ हजुर।
ठिकै छ, परे गर्नु नि, भव्य हुन्छ परे।
गर्न चाहन्छु।
नमस्कार, गुड मर्निङ सबैलाई। म पूर्व महासेनानी माधव सुन्दर खड्का, नेपाली सेनाको कर्नल, रिटायर्ड हजुर, बट नेभर टायर्ड। र मैले चाहिँ यो हर्क साम्पाङ ज्यू मेयरमा निर्वाचित भएदेखि नै उहाँलाई एउटा फलो गरिरहेको थिएँ।
अलिकति ल भाइ।
म केही समय विदेशमा पनि थिएँ र मेरो ससुराली घर पनि यही हो भानु चोकमा, र म चाहिँ ज्वाइँ नै हो तपाईँहरू धरानको।
र अब म यहाँहरूलाई के भन्न चाहन्छु भने मेरो संयोजकत्वमा हामीले यो भ्रष्टाचार र कुशासन विरुद्धको एउटा अभियान चलाइरहेको छौँ। हाम्रो समूह छ र त्यो समूहले देशमा भएका वैकल्पिक शक्तिहरू अब एकजुट हुनुपर्छ। देश सत्ता कब्जा भयो, दुईटा ठुलो पार्टीबाट देश सत्ता कब्जा भयो, नियमनकारी निकाय र न्याय दिने निकाय सबै झोलेहरू भए र ती झोलेहरूले जहिले पनि तपाईँ हामी जस्तो जनताप्रति उत्तरदायी नभएर आफूलाई जसले नियुक्ति गर्छ त्यसको मात्रै उत्तरदायी हुनु परेको हुनाले अब नयाँ वैकल्पिक शक्ति, जो जो वैकल्पिक शक्तिले सोच बनेर जसले एउटा परिवर्तनको समाप हुनुभएको छ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तित्वहरूलाई हामीले एकजुट बनाएर अब देशमा यो जुन सत्ता कब्जा विरुद्ध हामी चाँडै नै मुक्त हुनुपर्नेछ। तपाईँहरू सब जनताहरूको साथ हुनेछ र म आज आफै आएर हर्क साम्पाङज्यूलाई अस्ति काठमाडौँ जाँदा मैले भेटेर यी कुराहरू राखेको छु र उहाँलाई भेट्नको लागि फेरि आज श्रमदान गर्नको लागि म यहाँ उपस्थित भएको छु। धन्यवाद।
धन्यवाद,
धन्यवाद।
धन्यवाद छ कर्ण साहबलाई, हाम्रो उहाँको सान्दर्भिक भनाइ राखिसक्नु भएको छ। अब बाँकी कुरा हजुर होइन, तपाईँले गरिदिनु न, मेयर साहब आउनुहुन्छ, मेयर साहब तपाईँले गर्नु न दाजु। अब बाँकी समय त दाजु
चाहिँ दुई शब्द बोलिदिनुहुन्छ कि भनेर हामी आशा गर्दछौँ।
प्रेमराज भट्ट, समृद्ध राष्ट्र निर्माणका लागि सङ्कल्प अभियानको संयोजक। आज देश आर्थिक रूपमा गरिबीले गर्दा चरम निराशाको अवस्था भएको परिवेशमा देशका जो देशको म चाहिँ नेतृत्व गर्छु, देशलाई समृद्धिको बाटोमा लैजान्छु भन्ने देशका मूलभूत राजनीतिक दलले आफ्नो आज देशलाई समृद्धिको बाटोमा होइन, देशलाई निराशाको बाटोमा, गरिबीको बाटोमा, बेरोजगारको बाटोमा चाहिँ लगिरहेको परिवेशमा अब तिनीहरूको विकल्प हामीले खोज्नै पर्छ भनेर पश्चिमको महाकालीबाट पूर्वको मेचीसम्म अब यी वैकल्पिक शक्तिहरू एकीकृत भएपछि मात्रै उहाँहरूको विकल्प हुन्छ र त्यसका लागि हामी वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर हामी पश्चिम महाकालीबाट यो अभियान लिएर स्वतन्त्रको एकता महाकाली मेची अभियान अन्तर्गत हामीले यो अभियान लिएर आएका छौँ। हामी लामो समयदेखि धरानको नगर प्रमुखज्यूसँग सामाजिक सञ्जालबाट जोडिएका थियौँ। उहाँहरूले गरिरहेको श्रमदान हामीले देखिरहेका थियौँ। त्यसैले अब हामीले एउटा निचोड निकाल्यौँ। जबसम्म देशको आम नागरिक स्वतन्त्र हुँदैन, जबसम्म आम नागरिकहरू श्रम गर्दैनन्, तबसम्म देश समृद्धिको बाटोमा जाँदैन। अब ती नेताहरूलाई गाली गरेर मात्र पुग्दैन, उहाँहरूलाई विकल्प दिनका लागि अब हामीले एकचोटि आफूमा समीक्षा गर्न जरुरी छ। अब हामी पार्टीको कार्यकर्ता होइन, पार्टीको झोला होइन, देशको कार्यकर्ता बनाउँ, देशको झोला बोकौँ, देशको झन्डालाई माया गरौँ र स्वयं सबै हाम्रा छोराछोरी नाति नातिनालाई पनि यही देशमा बस्ने वातावरण चाहिँ तयार गरौँ भन्ने एउटा सन्देश लिएर हामी पश्चिमको महाकालीबाट पूर्वको मेची हुँदै आज जो मेयर साहबले यहाँ श्रमदानबाट यो धरानलाई चाहिँ एउटा देशैभरि सन्देश दिने किसिमले चाहिँ एउटा अभियान चलाइराख्नु भएको छ। यो अभियानमा ऐक्यबद्धता जनाउनका लागि हामी एक दिन आजको यो श्रम अभियानमा पनि हाम्रो जोडिने चाहिँ चाहना अन्तर्गत हामी आज उहाँहरूसँग चाहिँ सहकार्य गर्न आइपुगेका छौँ। म आदरणीय महानुभावहरू, यहाँ पत्रकार मित्रहरू हुनुहुन्छ, सम्पूर्णलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यी विचारहरू जो आम नागरिकमा छरिएर रहेका विचारहरू छन्, आज छरिएर रहेका आम स्वतन्त्र नागरिकहरू छन्, उहाँहरूलाई एक ठाउँमा ल्याउनका लागि मिडियाको पनि महत्त्वपूर्ण हात रहन्छ। त्यसैले जबसम्म हामीले देशलाई चाहिँ के काँधमा बोक्न सकेनौँ तबसम्म यो देश समृद्ध हुँदैन। आज हामीले संसारका थुप्रै विकसित देशका इतिहास हेऱ्यौँ भने एउटा पुस्ताले त्याग गरेको देखिन्छ। त्यो त्याग अब हामीले गर्न जरुरी छ। अब हामीले आफ्नो व्यक्तिगत स्वार्थका लागि पार्टीको कार्यकर्ता बन्ने होइन। म त यहाँहरूलाई अर्को एउटा अपिल के गर्न चाहन्छु भने हामी हर्क साम्पाङकै पनि कार्यकर्ता बन्न जरुरी छैन। हामी परिवर्तित शक्ति जोसुकै आउँछ उहाँको कार्यकर्ता बन्न तयार हुनुपर्छ, होइन? तब मात्र देश समृद्धिको बाटोमा अगाडि बढ्छ। र जो अहिले यो देश बन्नुपर्छ, देश बनाउनुपर्छ, यही देशमा मर्नुपर्छ, यही देशमा जन्मेको नागरिक भनेर हिँडिराख्नु भएको छ, उहाँहरू एक ठाउँमा आउनु भएन भने यो निर्वाचन भन्ने चिज गणितीय कुरा हो। हेर्नुहोस्, फेरि आज 30 वर्षसम्म यो देशलाई चुसेर खाइरहेका मुख्य नेपालका राजनीतिक दलहरूले आज सत्ता र शक्तिका लागि एक ठाउँमा आइरहेका छन्। तर यो 30 वर्षको एउटा इतिहास हामीले खोजेर हेऱ्यौँ भने कुनै दिन पनि आजसम्म यो देशका नागरिक गरिब भए, बेरोजगार भए, यहाँ शिक्षाको अवस्था खस्कियो, अब यी नागरिकलाई कसरी उकास्न सकिन्छ भनेर उहाँहरू एकपटक पनि छलफल र वार्तामा आएको हामीले देखेका छैनौँ। त्यसैले अब ती नेतृत्वलाई हामीले गाली गरेर होइन, हाम्रो पश्चिमेली एउटा चाहिँ उखान छ कि 84मा बुढापाखाको पूजा अर्चना गरेर उहाँहरूलाई सम्मान गर्ने। त्यसै गरी आउँदो 84को निर्वाचनमा वैकल्पिक शक्तिलाई, परिवर्तित शक्तिलाई निर्वाचनमा भोट हालेर अब हामीले देश परिवर्तनको एउटा माहौल तयार गर्नुपर्छ र 84बाटै एउटा जबसम्म देशको मूल चाहिँ नेतृत्व मुहान सफा हुँदैन, त्यो नदी कहिले पनि सफा हुँदैन। त्यो भएको कारणले अब हामीले देशको बागडोर सम्हाल्ने सबल, सक्षम र नैतिकवान नेतृत्व चाहिँ स्थापित गर्नका लागि सबै देशभरिमा छरिएर बसेका वैकल्पिक शक्तिहरू र आम नागरिक, स्वतन्त्र नागरिकहरू एक ठाउँमा आयो भने मात्रै तपाईँ हामीले सोचेर खोजे जस्तै यो प्राकृतिक रूपमा जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्ति भएको देश साँच्चीकै संसारको कुनै पनि देशभन्दा प्राकृतिक रूपमा कमजोर छैन। तर कमजोर छ त केवल राजनीतिक नेतृत्वको कारणले चाहिँ यो देश पछाडि परेको छ, कमजोर देखिएको छ। त्यसैले म यहाँहरूलाई सम्पूर्ण मार्फत चाहिँ आम देश विदेशमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अपिल गर्न चाहन्छु, तपाईँ हामीले अहिले नगरे कहिले गर्ने, होइन, अब नगरे कहिले गर्ने, अब त अति भइसक्यो, ढिला भइसक्यो। त्यो भएको कारणले विदेशमा बस्नेहरूले विदेशबाट सन्देश दिनुहोस्, भौतिक रूपमा उपस्थिति जनाउनुहोस्, स्वदेशमा बस्नेले स्वदेशबाटै लाग्नुहोस्। एकपटक आफ्ना लागि होइन, देशका लागि बाँच्नुहोस्, देशका लागि भोट हाल्नुहोस्। आफ्नो 5-10 वर्षको व्यक्तिगत स्वार्थका लागि ती पार्टीको नेताको झोले नबनिदिनुहोस्, कार्यकर्ता उहाँहरूको कार्यकर्ता होइन, देशको कार्यकर्ता बनिदिनुहोस्। आज तपाईँ हामीले 5-10 वर्ष मात्रै त्याग गऱ्यौँ भने साँच्चीकै हाम्रो 5-7 पुस्ताले सुख पाउनेछ। यदि हामीले 5-10 वर्ष मात्रै दुःख गरेनौँ र हाम्रो व्यक्तिगत स्वार्थमा फेरि उहाँहरूकै झोला बोक्यौँ भने फेरि यो देशले जीवन्त दुःख पाउनेछ। त्यसका लागि अहिले अब हामीले चाहिँ के देखिराखेका छौँ भने तपाईँको यो देशमा आम नागरिक नै छैन। यो देशका मुख्य राजनीतिक दलहरूले एउटा काम चाहिँ खुब गजबको गरेका छन्। उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आम नेपाली नागरिकलाई आफ्नो पार्टीको कार्यकर्ता बनाएका छन्, कर्मचारीलाई पार्टीभित्र जोडेका छन्, व्यापारीलाई पार्टीभित्र जोडेका छन्, प्रत्येक नागरिकलाई, शिक्षकलाई राजनीतिभित्र जोडेका छन्। प्रत्येक नागरिकलाई चाहिँ राजनीतिभित्र जोडेका कारणले अब प्रत्येक नागरिकलाई हामी अपिल गर्छौँ, तपाईँ पार्टीको कार्यकर्ता होइन, देशको कार्यकर्ता बन्नुहोस्, देशलाई काँधमा बोक्नुहोस्। जबसम्म हामीले देशलाई बोक्न सकेनौँ, देश समृद्धिको बाटोमा जाँदैन। जबसम्म हामीले देशलाई बोक्न सकेनौँ, देशभित्र श्रम गरेनौँ, हामी चाहिँ हाम्रो एउटा अर्को परिपाटी के छ भने हामी यो देशमा श्रम गर्न तयार नहुने, यो देशको संस्कृति जगेर्नाका लागि हामी अगाडि नबढ्ने, तर देशलाई सराप्दै बाहिर गयौँ भने फेरि यो देश अझ उधोगतिमा जानेछ। त्यो भएको कारणले 10 वर्ष हामीले हामीसँग जे छ एक साथ त्यही खाएर त्यही माटोमा चाहिँ रमाएर 10 वर्ष देशका लागि दियौँ भने सायद संसारका सबै देशका चाहिँ नागरिकलाई हामी नेपालमा बोलाउने वातावरण तयार गर्न सक्छौँ। ती आम चाहिँ विदेशी नागरिकहरू नेपालमा यदि आयो भने साँच्चीकै यो देश चाहिँ समृद्धिको बाटोमा जानेछ। यो सन्देश यहाँहरू मार्फत आम देश विदेशमा बस्नुहुने, यो देशलाई माया गर्नुहुने सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै यहाँहरूको चाहिँ अभियानमा ऐक्यबद्धता जनाउने चाहिँ प्रतिबद्धता जाहेर गर्दै हाम्रो सुदूरपश्चिमबाट आएको 15 जनाको टिम छ। आज दिउँसभरि हामी यहाँहरूसँग चाहिँ श्रमदानमा चाहिँ जोडिनेछौँ र आगामी दिनमा यो सन्देश लगेर हामी सुदूरपश्चिम हुँदै पुरै नेपालभरि चाहिँ यो देश श्रम संस्कृतिको चाहिँ रूपमा अगाडि बढ्नुपर्छ भन्ने सन्देश लिएर जाने यहाँहरूमा प्रतिबद्धता जाहेर गर्दै हाम्रो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यो गीत के हो, यसको कुनै पनि शब्दहरू चाहिँ हाम्रो राखिदिनु हुन, उहाँ भोलि युके जाँदै हुनुहुन्छ।